आधार भनेको क्षेत्र, भुइँ हो, ठाउँ हो है। यो पहिलो तह हो। शुद्ध मनमा बस्नु, विशुद्ध कहिले पनि कसैको कुभलो नचिताउनु, अहङ्कार, अभिमान, अन्याय, अत्याचार, दुराचार, घुसखोरी, बैठारी, चोरी, डकैती, बलात्कार केही नगर्नु, वैरभाव कसैमा नराख्नु, आफैमा आफू भलो त जगत भलो है। मलाई अर्काले के गर्छ कुरो मलाई मतलबै छैन। मैले कसैले कहिले पनि कसैलाई नराम्रो गर्न नपरोस्, मैले बोलेको बोलीले कसैलाई दुःख नपरोस्, मैले बोलेका वचनहरूले कसैलाई नराम्रो नगरोस्, नराम्रो नगरोस्। सधैँभरि राम्रो मात्रै होस्, सधैँभरि भलो मात्रै होस्। त्यही बुझ्नु, त्यही जान्नु है। होइन भने त त्यसले आफैलाई हानि गर्छ। अर्काको डाहा गर्ने, रिस गर्ने इत्यादि गर्यो भने त्यसले आफूलाई हानि गर्छ क्या। स्वतन्त्र रूपमा आफै चल्दै चल्दै जानु। अर्काले के भन्छ भने छोडिदिनुहोस्, आफू परिवर्तित हुनुहोस्। बरु अरूले केही भनेछ, कसैले गएर तपाईँलाई गाली गरेछ भने होइन मेरो कोही गल्ती भएर गाली गरे होला भन्नु। गल्ती नै नभएर उसले गाली गरेको तपाईँलाई त थाहा हुन्छ नि त। ठिक छ, पूर्वजन्ममा अरूलाई त यस्तै गरेर गल्ती नभइकन आरोप लाउँदै गाली गरे होला, अहिले यसले पैँचो फेऱ्यो, यो जुनी त त्यस्तो गर्दिनँ है भनेर भगवान्सँग भन्नु, हे भगवान् धन्य, यसले मलाई गाली गर्यो, जे जाने त्यही गर्यो, पूर्वजन्ममा मैले गरेको थिएँ, अहिले यसले मलाई दिआयो, अहिले मैले गर्नेवाला छैन कि अरे, यससँग मैले विभेद राख्ने छैन, वैरभाव राख्ने छैन भनेर आफूले आफैलाई बुझ्नु। त्यसै गरेर के हो दुःख कुबुद्धि मूर्ख हुनु वा संसारमा लोभिनु, के हो सौख्य विरक्त बन्नु भगवान चिन्नु र शान्ति लिनु है। के हो सौख्य भनेको सुख के रहेछ भन्दा विरक्त बन्नु, वैरागी भइयो भने सुख हुन्छ हेर्नुहोस् है। अनि बल्ल मनभित्रका पीडाहरू हरेर जान्छन्, मनमा भएका वेदना, मनमा भएका नकारात्मक भावहरू हरेर हराउँदै हराउँदै जान्छन्। त्यो मनमा भएका नकारात्मक भाव हरायो भने चाहिँ के हुन्छ त भन्दा सकारात्मकताले जित्छ। तपाईँमा देवभाव के हुन्छ त भन्दा प्रज्वलित हुने गर्दछ। त्यही भएर आफैभित्र छन् हरि, आफैभित्र हुन्छ शान्ति है, आफैभित्र शान्ति हुन्छ, आफैभित्र हरि हुन्छन्। हामीले यो शान्ति, मनको शान्ति चिन्न नसकेर भौतारिरहने, ए कहिले कता कहिले कता। शान्ति कहाँ हुन्छ त भन्दा शान्ति कहीँ छैन, आफैभित्र छ शान्ति, आफैभित्र छ सन्तुष्टि, आफैभित्र छ पूर्णता, आफैभित्र छ सम्पन्नता। त्यो देख्दैनौँ। हातमा बत्ती गाउँ गाउँ खोत्ती भने जस्तै खोज्दै खोज्दै हिँडेको छ। ओहो साह्रै पिर भयो अरे फलानुलाई, त्यही भएर आजबाट फलानु ठाउँ जान लागेको छ। अर्को ठाउँमा गएर पिर हरण हुने होइन, तर माध्यम चाहिँ किन्चित हो है आफैलाई परिवर्तन गर्नको निम्ति। कसैका वचन सुनेर, कसैको भावले, कसैको कर्म देखेर तपाईँलाई परिवर्तन गर्न सक्दछ है। त्यो भएको हुनाले बाहिरतिर कहीँ अन्तपट्टि हुँदैन, आफैभित्र हुन्छ शान्ति चाहिँ। हे हरि मनको शान्ति चिन, बाहिर खोज्दै नहिँड, मनको शान्ति चिन हो बाहिर खोज्दै नहिँड।
हरि मनको शान्ति चिन हो बाहिर खोज्दै नहिँड, मनको शान्ति चिन हो बाहिर खोज्दै नहिँड, मनको शान्ति चिन हो बाहिर खोज्दै नहिँड।
जय हो।
हो मनको शान्ति चिन हो बाहिर खोज्दै नहिँड, मनको शान्ति चिन हो बाहिर खोज्दै नहिँड, मनको शान्ति चिन हो बाहिर खोज्दै नहिँड, मनको शान्ति चिन हो बाहिर खोज्दै नहिँड। हे भगवान मनको शान्ति चिन हो बाहिर खोज्दै नहिँड, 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 मनको शान्ति चिन बाहिर खोज्दै नहिँड, नहिँड हरे।
धन सम्पत्ति सुतधर सुत भनेको छोरो, दारा भनेको श्रीमती। धन सम्पत्ति सुत दारा दुई दिनको मेला हो।
धन सम्पत्ति सुत दारा दुई दिनको मेला हो।
आखिरीमा पर्नु पर्ला यमराजको फेला हो, बाहिर खोज्दै नहिन।
मनको शान्ति चिन हो बाहिर खोज्दैन हिँड। मनको शान्ति चिन हो बाहिर खोज्दैन हिँड। मनको शान्ति चिन हो बाहिर खोज्दैन हिँड। मनको शान्ति चिन हो बाहिर खोज्दैन हिँड।
ए हो।
हो मनको शान्ति चिन हो बाहिर खोज्दैन हिँड। मनको शान्ति चिन हो बाहिर खोज्दैन हिँड। मनको शान्ति चिन हो बाहिर खोज्दैन हिँड। नहिँड। मनको शान्ति चिन हो बाहिर खोज्दैन हिँड। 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 नहिँड हरे।
जय बोलो आनन्द कन्द भगवान यज्ञ पुरुष भगवानको आजको आनन्दको त्यसै गरेर बन्धन र मोक्ष सम्बन्धीको विवेचना बताउनु भयो।
जय। जय। जय।
त्यसै गरेर अब शिव महत्व, शिव पूजाको महत्व सम्बन्धीको आख्यान, यो त कथा त कति आनन्दले सुनाउन पाइएको छ भन्दा सुरुदेखि अन्तिमसम्म पाठ पाठ हरफ हरफ सबै सबै शिवपुराण कति आनन्दले सुन्न पाइयो। अब शिवपुराण कसले सुनाउँछ कुन्नी? हाम्रो गुरुले फलानु भन्नुभएको थियो, तपाईँले त यो मोक्षको विवेचना गर्नु भएन, तपाईँले प्रणवको व्याख्या गर्नु भएन। अब त यी बाआमाहरू जहाँ जहाँ जान्छन् त्यो गुरुले पनि गहिरो अध्ययन गरेर आउनुपर्ने भयो नि त। हो, कथा चाहिँ आनन्दले कथाभित्र रहनु पर्दछ, कथाभित्रको ज्ञान जान्नु पर्दछ है। शिवलिङ्गको के गर्नुभएको छ भन्दा शिवलिङ्ग कस्तो बनाउनु त भन्दा सबैभन्दा शिवलिङ्ग जत्रो र जस्तो बनाउन पनि मिल्छ भन्ने चाहिँ हुँदैन। पार्थिव शिवलिङ्ग बनाउने बेलामा जसै गरेर मन्त्रहरूमा प्रणव वर्ण अर्थात् वर्णहरूमा ब्राह्मण, पुरीहरूमा काशी के छन् त भन्दा सर्वोत्कृष्ट छन्, काशी पुरी भनिन्छ। त्यसै गरेर के भनिन्छ त भन्दा वर्णहरूमा ब्राह्मण, मन्त्रहरूमा प्रणव नाम गरेको मन्त्र अति उत्तम र प्रधान हो। जस्तै लिङ्गमा पार्थिव लिङ्ग भनेको सर्वोत्तम हो। पार्थिव शिवलिङ्ग, पार्थिव लिङ्ग बनाएर बिहान दिउँसो बेलुका तिनै कालमा जसले बेलपत्रले 10 वा 11 पटकसम्म त्रिकालिक पूजा गर्दछ, बिहान दिउँसो र बेलुकी है, बिहान 6 बजे, बेलुका 6 बजे र दिउँसो 12 बजे हो। कहाँ हुन्छ? काशी विश्वनाथको दत्त अर्थात् मणिकर्णिका घाटभन्दा यता दत्तात्रेय धाम छ, दत्तात्रेय मूर्ति मन्दिर। दिउँसोको जेठ मासको गर्मीमा पनि दिउँसो त्यहाँ आरती हुन्छ है। त्यसै गरेर जसले त्रिकाल भगवान साम्ब सदाशिवजीको पूजा गर्छ त्यो के हुन्छ त भन्दा रुद्रलोकमा वास गर्न पाउँछ, यसमा कुनै पनि संशय छैन। पार्थिव लिङ्ग महत्त्वपूर्ण हो सबैभन्दा पहिलाको नमा। त्यसै गरेर वस्तु उपलब्ध गराउने पहिलो लिङ्ग हो। त्यसलाई सूक्ष्मको लागि भएको हुनाले मन्त्रलाई स्थूल लिङ्ग पनि भनिन्छ। कहिले लिङ्गहरूको नामहरू हुन्छन्, अक्षरहरू हुन्छन्। सूक्ष्म लिङ्ग त्यसै गरेर आधार भनेर बुझिन्छ। स्थूल लिङ्ग भनेको प्रकृति हुन्छ। 5 अक्षर दुवै लिङ्ग मोक्षदायक के हुन्छ त भन्दा नमः शिवाय रूपी लिङ्ग चाहिँ मोक्षदायक हुन्छ, यसमा कुनै पनि संशय छैन। साम्ब सदाशिवजीको पूजन गर्ने बेलामा शिवलिङ्गमा पूजा गरिएको छ भने चाहिँ मूर्ति र शिवलिङ्ग दुईवटा विषय हुनै, फेरि एउटै नबुझ्नु होला। प्रणव भनेको त्यही ओमकार हो, शिवलिङ्गलाई बुझ्नुहोस्, त्यो भनेको निराकार, आकार भनेको स्वरूप। साम्ब सदाशिवजीको मूर्तिमा पूजा गरिसके पछाडि त्यो प्रसाद आफूले खान मिल्छ।
शिवलिङ्गमा अर्पण गरेको मिल्दैन। एउटामा मात्र पूजा गरे आधा हुन्छ। त्यो भएको हुनाले शिवलिङ्ग र शिवको मूर्ति दुवै पूजा गर्नु। वैदिक परम्परा अनुसार पार्थिव शिवलिङ्ग पूजन गर्नु, जसको नीति छ के छ त भन्दा पहिला कनामा कति पनि सकिन्न भने पञ्चोपचारले पूजा गर्नु। पञ्चोपचारले धूप, दीप, नैवेद्य, पुष्पाञ्जली र आरती, आरती र पुष्पाञ्जली, चारवटा, पाँचवटा यो पनि भयो। अब अरू त्यसलाई पञ्चोपचार र षोडशोपचार भनिन्छ। षोडश भनेको 16वटा। 16वटामा के के परे? पञ्चोपचार त सधैँभरि गरिन्छ होला नि त, हो? के के गरिन्छ त भन्दा पहिलाकामा धूप, दीप, नैवेद्य, आरती र पुष्पाञ्जली, यति पाँचवटा। अब यसलाई 16वटा मध्ये के पर्यो? दही, दुध, घिउ, चिनी, महले नुहाइदिनुहोस्, अर्को पाँचवटा भयो। हो, बुझ्नुभयो? दही, दुध, घिउ, चिनी, मह पाँचवटा हो कि भयो भएन? पाद्यम, अर्घ्यम, आचमनीयम, पञ्चामृतम, शुद्ध जलम 10वटा। धूप, दीप, नैवेद्य, आरती र पुष्पाञ्जली 15वटा। अर्को चाहिँ कायेन वाचा गर्नुहोस्, पुग्यो, पूर्ण कर्म गर्नुहोस्। हो, त्यसरी सकिन्छ सकिन्न? जम्मा जम्मी गर्नुपर्ने। त्यही भगवान्लाई गर्नु पर्यो परेन? शिवलिङ्ग होस् या कुनै भगवानको मूर्ति होस्, प्रतिमा त जसले पनि बनाउँछ नि। अहिले सुनको प्रतिमा भेटिएनन्, हिराका प्रतिमाहरू जति पनि भेटिन्छ, तर त्यसलाई पूजा कति गरेको छ, कति पुजेको छ भन्ने कुरा चाहिँ प्रधान हुने गर्दछ। कामना अनुसार आफूलाई के को कामना छ, चाहनाले भगवानको पूजा गर्ने हो भने चाहिँ के गर्नु त भन्दा तिथि मिति तोकेर गर्नु। तर कामना र चाहना रहित पूजा जहिले जसरी गरे पनि हुन्छ, त्यसलाई अस्तले पनि रोक्दैन, केहीले पनि रोक्दैन, आनन्दले। केही चाहनै छैन भने के को त्यो है? चाहनै छैन भने त कर्म जति बेलै गरे पनि भयो नि त। कामना रहित गरिएको कर्म फेरि सर्वप्रधान हुन्छ नि, सबैभन्दा बढी प्रधान त्यही हुन्छ, कामना र चाहना नभई गरेको कर्म। बुझ्नुभयो? चाहना नभई र कामना नभई गरेको कर्म प्रधान हुने गर्दछ, प्रधान हुने गर्दछ। हामीले त्यो भएर चाहना नराख्नु। चाहना राख्यो भने जे जे माग्यो त्यही मात्र पुरा हुन्छ। राखेन भने त के तपाईँ हाम्रो आत्माभित्र भगवानको परमात्माको अंश तत्त्व आत्मा आएको छैन र? त्यही आत्मा जीवमा आएर त हामी जीवात्मा बनेर धरतीमा के गरेका छौँ त भन्दा भौतारी राखेका छौँ। यो आत्मालाई सबै कुरा थाहा छ। तपाईँ कहिले मर्ने पनि थाहा हुन्छ। तपाईँमा प्रविष्ट भएको आत्मा यो शरीर छोडेर जानुहुन्छ, आत्मा कहिले मर्दैन, आत्मा मर्दैन। ल, शरीरभित्र आत्मा कहाँ लुकिया हुन्छ खै, काटेर हेर्दा पनि देखिन्न होइन? कहाँ लुकिया हुन्छ होला? थाहा छ यो शरीर के हो त भन्दा क्षितिजल पावक गगन समीर पञ्चतत्व रचित अधम शरीर भनेको छ नीतिले। पृथ्वी, वायु, जल, तेज र आकाश पञ्चतत्वले बनेको यो शरीर पाँचै तत्त्वमा विलय भएर जाने हो। पृथ्वी भनेको माटो हो, वायु भनेको पृथ्वी, वायु भनेको हावा हो, जल भनेको पानी हो, तेज भनेको ताप हो, आकाश भनेको आत्मा हो। ल है, बुझ्नुभयो? यी पाँचवटा औँला छन् छैनन्? हो, पञ्चतत्व भनेको त्यही हो। त्यो भएको हुनाले शिव पाइन्छ नि भगवानको पूजा गर्नु, शिव, विष्णु, गणेश, सूर्य र दुर्गालाई पूजा गर्नु। अब भगवान भनेकै यही हो, पञ्चतत्व हो। बुझ्नुभयो? नमः शिवाय पाँच पञ्चाक्षरी मन्त्र शिवजीको। यो पाँचै तत्त्वले बनेको शरीर, आत्मा तत्त्व चाहिँ शरीरसँग सम्बन्धित छैन, तर शरीरमा रहेको छ, जोडिएको छैन, तर त्यो बिना फेरि केही पनि हुँदैन। यो भन्दा बुझ्नु भएन होला, म बुझाउँछु। अब जसै गरेर भकुन्डो हुन्छ कि हुँदैन? फुटबल खेल्ने, भलिबल खेल्ने भन्छन् नि, क्रिकेट खेल्ने के के भन्छन्, भकुन्डो। अब त्यो भकुन्डो पनि बुझिँदैन भने एउटा घैँटो, पानीको घैँटो है, पानीको घैँटो, पानीको घैँटो बनाउने बेलामा त्यसभित्र आकाश भर्नुपर्छ पर्दैन? पर्दैन। तर त्यो भित्र आकाश हुन्छ कि हुँदैन? आफै आएर बस्छ बस्दैन? बस्छ। घैँटोमा क्या, गाग्रीमा, जर्किनमा, बोतलमा इत्यादिमा आफैबाट हावा भरिया हुन्छ हुँदैन? यसै बोतललाई त्यत्तिकै छोडिदिनुहोस्, आफै हावा भरिएको हुन्छ, माथिबाट बिर्को लगाउनुहोस्, चाप्नुहोस् त, त्यसभित्र हावा हुन्छ। कहाँबाट जान्छ त्यो? आफै जान्छ।
स्थित हुनलाई। त्यसै गरेर हाम्रो शरीरभित्र पनि आत्मा, जीवभित्र आत्मा प्रविष्ट भएको हुन्छ। शरीर मरेर जान्छ, आत्मा कहिले पनि मर्दैन। आत्मा मर्दैन। आत्मा कहाँ जान्छ? अब त्यो भकुण्डो फुटिसके पछाडि भकुण्डोभित्रको हावा कहाँ जान्छ? बाहिर आकाशमा जान्छ, जाँदैन। अब के थाहा त्यो हावा अहिले फुटेर भकुण्डोबाट फुटेर गएको हावा फेरि उति बेला कौनाले भर्न लागेको छ। गाडीको टायरमा गएर भरिने हो कि त्यसलाई थाहा छ त केही? गाडीको टायरमा पनि भर्न लागेको छ, कसैले बेलुन फुक्न प्रयोग गरिराखेको छ, कता जाने हो त्यसलाई थाहा छ त? थाहा छैन नि। हो, यात्रा निश्चित गर्नको निम्ति यो आत्मालाई परमात्मामा लैजानको निम्ति यो हावाको एउटा लेयर छ क्या, तह। यो बादलको हावाको तल्लो तह हुन्छ। कहिले कहिले प्लेनमा हिँड्ने बेलामा तलबाट बादल देखिन्छ सेतो सेतो, कपासको माथिबाट हिँडे जस्तो देखिन्छ, तल केही पनि देखिन, सबै सेतै सेतो देखिन्छ। त्यो माथिको हावा हुन्छ नि, त्यो हावा तल आउने माथि जाने झट्ट गर्दैन। तल आउने त के गर्छ त भन्दा त्यो बादल पानी पार्नेवाला हावा र यो गर्छ है माथि जान। त्यहाँ भनेको माथि गएको हावा विचलित हुन्नको अर्थ के भन्दा मोक्ष गति भनेको त्यही हो। यो आत्मा गइसके पछाडि अहिले हाम्रो शरीरबाट निस्किएको आत्मा मरिसके पछाडि जसै गरेर एउटा भकुण्डमा भरेको हावा के थाहा साइकलको टायरमा, गाडीको टायरमा, ट्र्याक्टरको टायरमा जानुपर्ने हो कि यत्तिकै भौतारिरहनु पर्ने हो कि बादलले हानाहान गर्नुपर्ने हो कि त्यो हावा यताबाट उता गएर कसैको टोपी उडाउन पर्ने हो कि कसैको साइकल पल्ट्याउनु पर्ने हो कि के के गरिसक्छ त्यो हावाले। कसैप्रति यो फेरि यो भौतारिएको यो चोलामा त्यो हावा फेरि टायरमा, फेरि बेलुनमा, फेरि कता भरेर जर्किनमा भर्न नपरे जस्तै यो हामीभित्रको आत्मा पनि हे भगवान फेरि यो जीव बनेर धरतीमा आउनै नपरोस्, मर्नै नपरोस्, मुक्ति पाउन पाए हुन्थ्यो, जोडिसके पछाडि छुटिन नपरे हुन्थ्यो भनेर भगवानको के गर्नु त भन्दा ध्यान गर्नु, पूजन गर्नु, विभिन्न विभिन्न जति पूजा गर्यो त्यति हुन्छ, कम हुन्छ भगवानको पनि। जति पूजा गरे, मैले त यति यसरी पूजा गर्छु भनेर यदि अभिमान तपाईँमा आयो भने, मैले त यति दान गरेँ, मैले त यति कर्म गरेँ, म त दिनदिनै कथा सुन्न जान्छु, त्यो पनि अभिमान हो। अह नभन्नु, ए कथा सुन्न गइछेस् भनेर कसैले सोध्यो भने भगवानको कृपा जान पाएकी छु के अरे, हेरौँ के हुन्छ, कहिलेसम्म मिल्छ। हो, त्यो हो बोल्ने भाव। नत्र भने त यही कथा सुनिराखेकै कानैले सुनेका पनि छन् र यहाँ आउने फुर्सद छैन, हो कि होइन भन्नु त? अहिले हातमा हुने बेलामा चाहिँ ए गङ्गा बगेर आएको बेला नुहाएको छैन, केही गरेको छैन, पछाडि ढुङढुङ गनाउने भयो शरीर, के गर्ने? पानी हुँदा नुहाइनौ के रे, अब बस त्यसै गनाएर है, सबैले छिछि गर्छन्, दूर दूर गर्छन्, गर्दैन? हो, जीवित हुने बेलामा यो मृत शरीरको सम्मान गर्न सकिन, मरिसके पछाडिको यो आत्माको सम्मान गर्न सकिएन भने व्यर्थ हुन्छ जीवन। त्यसै गरेर अब साम्ब सदाशिवजीलाई अर्पण गरेको नैवेद्य मैले बताइहालेँ, शिवलिङ्गमा अर्पण गरिएको छ भने चाहिँ त्यो त्यति ग्रहण नगर्नु, तर मूर्तिमा अर्पण गरिएको छ भने त्यो खान मिल्छ। बेलपत्रको महिमा व्याख्या गर्नुभएको छ यहाँ। सनत कुमारलाई नन्दीश्वरले सुनाउनु भएको दिव्य कथा र गाथा बेलपत्रको महिमा। त्रिदलम त्रिगुणाकारं त्रिनेत्रं च त्रिधायुतं त्रिजन्म पाप संहारं एक बिल्वं शिवार्पणम्। त्रिदलम भनेको तीनवटा पातहरू जोडिएको, तीनटा गुण सत्व रज तम तीनटै गुण मिसिएको। त्रिनेत्रम भनेको त्रिनेत्री भगवान साम्ब सदाशिवजी, चतुर्धायुतम स्थिति पालन र अर्थात् सृष्टि पालन र संहार गर्ने हजुर नै। एक बिल्वम शिवार्पणम, यो एउटा बिल्प हे शिव भगवान हजुरलाई चढाउँछु है भन्नु भगवानलाई अर्पण गर्नु है। अनि भगवानप्रति शिवको बेलपत्र अर्पण गर्नुभयो भने चाहिँ के हुन्छ त भन्दा एउटा जानी नजानी पनि बेलपत्र पछाडि आउँछन् कथा, कति आउँछन् कति आउँछन्। जब अर्पण गरिन्छ भने चाहिँ भक्तले दिएको त्यो बेलपत्र चढाउँदै गएको छ भने अप्ठ्यारो परेको बेलामा मुक्ति दिन साम्ब सदाशिवजी आउनुहुन्छ, शिवजी आउनुहुन्छ। फेरि भगवान कसरी आउनुहुन्छ खै कहिले आएको देखिया छैन के अरे।
माइला बाबु मरेर गए, कसैले देखेको छैन, खै आमा पनि मरेर गइन्, भोलि भगवान आयो देखिएन। भएभरिको दान गरेको थिएन, पुण्य गरेको थिएन, खै देवता आएर लिएर गएको देखिएन। कसरी देखिन्छ त भन्दा भगवान प्रतिको समर्पित भावले। जसै गरेर भगवान आएर लिएर जानुभयो, सुख भयो दुःख भयो, यो दुःख र सुख देख्ने चिज होइन, अनुभव गर्ने चिज। बुझ्नुभयो? सुख र दुःख देखाइने र देखिने, देखाएर देखिन्न। तपाईँ धुरु धुरु रहनुभयो, यसलाई दुःख छ भनेर मान्छेले त्यो बुझ्छ, त्यो बाहिरी भाव भयो। तर सत्य सुख मान्छे कुन रोएको हुन्छ र खै अहिले फेसबुक हुन्छ नि, के के हुन्छ, सबै गलौलो हाँसेकै छ राखेकै छ। ए फलान त गद गद कति हाँसे कि कति रमे कि, ल हेरे त्यसको जस्तो स्वर्गीय जिन्दगी मनभित्र लाग्छ लाग्दैन, तर हुँदैन केही। हुन्छ के त भन्दा त्यो देखाउने विषय अनुभव गर्ने विषय हो। देख्नु र अनुभव गर्नु फरक विषय हो है। जसै गरेर कसैले भाँडोमा पानी दियो, गिलासमा पानी दियो, त्यो पानी चाहिँ देखिएको छ, देखेर तिर्खा मेटिने होइन। खाइसके पछाडि तिर्खा मेटिन्छ, तिर्खा मेटिँदा कस्तो भयो त्यो त अर्को देख्नेलाई थाहा हुँदैन। यही हो भगवानको नाम सङ्कीर्तन पनि। जसले जप गर्छ, जसले व्रत गर्छ, जसले तप गर्छ, त्यसको जीवनको मुक्ति हुन्छ। त्यो जसले गर्दैन त्यसलाई थाहा पनि हुँदैन। त्यो करेन्ट जसले छोयो त्यसलाई मात्र करेन्ट लाग्ने हो। त्यो घरमा बलेको आगो हो, आगोको रातो भएको त्यो कोइला च्याप्प हातमा राख्दा ओहो जल्यो, पोल्यो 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 भन्ने हुन्छ, हुँदैन? हो त्यस्तै हो है। जो जस्तै कोठामा अहिले यो गर्मी भइराखेको बेलामा एसी रुममा बस्यो, शीतल आनन्द कस्तो राम्रो, जो बसेको छ त्यसले नै थाहा पाउँछ, जसले आगो छोयो त्यसलाई नै थाहा हुन्छ। त्यसै गरेर आगो छोए जस्तै भगवानभित्रको तत्त्व, देव तत्त्वभित्र तपाईँ के हुनु पुग्नुभयो त भन्दा सायुज्य, अर्थात् तपाईँ त्यसमा गएर मिल्न सक्नुभयो भने चाहिँ मनको शान्ति हुन्छ, मन पवित्र हुन्छ। अनि मनले गदगद गदगद भन्दै के भन्छ त भन्दा हे हरि आनन्दमा छु अहिले, आनन्दमा छु अहिले, आनन्दमा छु अहिले, आनन्दमा छु अहिले, हे प्रभु शिव भजनैले आनन्दमा छु अहिले।
शिव भजनैले आनन्दमा छु अहिले, शिव भजनैले
शिव भजनैले हो आनन्दमा छु अहिले।
हो शिव भजनैले हो आनन्दमा छु अहिले, शिव भजनैले आनन्दमा छु अहिले। शिव भजनैले आनन्दमा छु अहिले, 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 छु अहिले, शिव भजनैले आनन्दमा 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 छु अहिले, छु अहिले हरे।
शिव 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 भन्ने बानी बसाइदेऊ न,
शिव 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 भन्ने बानी बसाइदेऊ न,
तिम्रै कैलाश आउँछौ हामी बाटो देखाइदेऊ न।
तिम्रै कैलाश आउँछौ हामी बाटो देखाइदेऊ न।
हो आनन्दैमा छु अहिले,
आनन्दैमा छु अहिले, आनन्दैमा छु अहिले, शिव भजनैले आनन्दैमा छु अहिले, शिव भजनैले आनन्दैमा छु अहिले, शिव भजनैले आनन्दमा छु अहिले।
शिव भजनैले आनन्दमा छु अहिले, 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 छु अहिले, शिव भजनैले आनन्दमा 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 छु अहिले, छु अहिले हरे। अरे कति जीवन बिताउनलाई कति छैन गाह्रो, यसै जीवन बिताउनलाई कति छैन गाह्रो। अरे शिव नाम भज्न किन ढुङ्गा भन्दा साह्रो। अरे आनन्दमा छु अहिले, आनन्दमा छु अहिले, आनन्दमा छु अहिले, शिव भजनैले आनन्दमा छु अहिले, शिव भजनैले आनन्दमा छु अहिले। शिव भजनैले आनन्दमा छु अहिले, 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 छु अहिले, शिव भजनैले आनन्दमा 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 छु अहिले, छु अहिले हरे।
सदाशिव भगवानको आनन्द गन्ध भगवानको यज्ञ पुरुष भगवानको भगवानको भजन गरिसके पछाडि मनमा आनन्द मिल्छ है।
जय, जय जय, जय।
आनन्द भनेको सुख, शान्ति क्या, सन्तोक भन्छन् नि, सन्तोक छ भन्छन् नि। हो, मनमै राम राज्य भएको होस्। पहिलो क्रममा त राज्य गर्ने मनले हो, होइन? हो हो, आफ्नो मन राज्य भयो भने पो बल्ल जिन्दगी जिन्दगी जस्तो हुन्छ। अब मन खटन पट छ यता, ए यसो गर्न पाए उसो गर्न, छोडिदिनु सबै संसार जे भए जसो छ। हो, आनन्द। कथा सुन्न आइयो भने सबै बिर्सिन्छ, बिर्सिन्न जान्छ। हो, यस्तो सधैँ जाओस्। अनि बल्ल र बाहिरी पिर वेदना पीडा चिन्ता दुःख सबै कुरा हरेर गयो भने चाहिँ बल्ल त्यसलाई सन्तोष भन्छ है। सन्तोष, सन्तोष मिल्यो भने शान्ति भइहाल्छ आफैबाट। शान्ति भनेकै सबैभन्दा ठुलो तपस्या जिन्दगीको। ठुला ठुला गुरुहरूमा पनि हुन्न नि शान्ति। विद्वान गुरु रहेछन् भने पनि जातिभित्ति रिसाएर फन्केर हैरान, मेरो मान पुगेन, मेरो सम्मान पुगेन भनेर जातिभित्ति। आज जाने बेलामा कहाँ यो अरू अरू सबैभन्दा यो मान सम्मान चाहिँ हाम्रै विद्वत जनलाई मान चाहिन्छ है। हाम्रो पण्डितको खलकलाई पनि चाहिन्छ सबैलाई। यजमानले कति द्रव्य दियो कति दक्षिणा दियो भन्दा पनि कस्तो सम्मान गर्यो भन्ने कुरा मूल्यवान हुन्छ है। दक्षिणा त दियो, एकै दिन श्राद्ध गर्न आएको 10,000 दक्षिणा दियो ल, तर ए बाहुन बेला आउनु पर्दैन भन्यो भने खायो उति बेलै मन मनैबाट त तँलाई दैव भनिसके बाहुनले, रहेछ राक्षसै रहेछ नि भनिसके मनबाटै है। अब पैसा दिए भनेर भयो संस्कारहीन, त्यो संस्कारहीन भएर दिएको त त्यो दक्षिणा त दक्षिणा हुँदैन नि त। श्रद्धाले दिएको बल्ल भेटी हुन्छ, नत्र चन्दा हुन्छ क्या, बुझ्नुभयो? चन्दा र भेटी उस्तै, दिएको त पैसै हो नि, फेरि बोलिने शब्द फरक छैन र, शब्द फरक छैन त। हो, त्यो भएको हुनाले श्रद्धाले गरिने कर्म, श्रद्धाले दिएको भेटी त्यो के हो त भन्दा बल्ल त्यो दान हो, गुरुदान। त्यसरी बुझ्यौँ। भगवान साम्ब सदाशिवजीको पूजन गरिसके पछाडि नारी हो भने पतिलाई, पति छैन भने छोरोलाई, छोरो नभए कोही कसैलाई खुवाएर नैवेद्य बल्ल आफूले खानु।
भगवान, भगवान भनेको के हो? बा कसैले कहिले सोध्ला न, भगवान भनेको के हो? अनुभवात्मक त कसैले थाहा पाएको छैन। तिम्रो भगवान को हुन् भनेर सोध्छन् नि मान्छे। भगवान भनेको तत्त्व हो। कुन तत्त्व भन्दा भ भनेको भुवन भनेको के? पृथ्वी। ग भनेको गगन आकाश, व भनेको वायु, वमा आ मिसिएको छ, आ भनेको आदित्य सूर्य, न भनेको नारा जल। त्यही त रहेछ पाँच तत्त्व। भगवान हो कि होइन? हो। पृथ्वी, वायु, जल, तेज र आकाश अन्तर्गत आकाश तत्त्व भनेको आत्मतत्त्व हो। पृथ्वी, वायु, जल, तेज मिलेर के बनेको छ त भन्दा भगवान शब्द बनेको छ। त्यही हो, बुझौँ। अब कसैले तिम्रा देवता को हुन् भन्दा भ भनेको भुवन, ग भनेको गगन, व भनेको वायु, आ भनेको के त भन्दा आदित्य है, न भनेको नारा जल। यही हो हाम्रो गुरुले सिकाउनु भएको भन्नुहोस्। त्यो अनुभवात्मक देवता है। फेरि अनुभवात्मक देवता अनुभव कसरी गर्न सकिन्छ तिम्रो देवतालाई? तातो र चिसो छोएपछि थाहा हुन्छ, करेन्ट लाइन आएको छ कि छैन छोएर थाहा होला, के मिटरमा चेक गर्दा थाहा होला, होइन? चिसो र तातो पनि छोएर थाहा होला। भने तिम्रा भगवानलाई अनुभव कसरी गर्न सकिन्छ भन्दा मेरा भगवान को हुन् त भन्दा पृथ्वी हो, जुनमा नटेकिकन तैँले टेक्ने ठाउँै छैन। त्यो अन्तिम बिन्दु र अन्तिम स्थिर जग्गा भनेको पृथ्वी हो। वायु भनेको हावा बिना तिम्रो जीवनै चल्दैन, त्यही हो अनुभवात्मक देवता, त्यो बिना चलेर देखाऊ। जल भनेको पानी बिना चलेर देखाऊ। तेज भनेको के त भन्दा ताप, सूर्यले तातो नदिने हो र प्रकाश नदिने हो भने चाहिँ के हुन्छ त भन्दा न त वृक्षको पात पलाउला न त के पलाउला, चन्द्रमामा मान्छे बसिसक्दैन। आकाश भनेको आत्मा हो, जीवमा आत्मा जोडिएर बल्ल जीवात्मा भनेको यही हो तत्त्व, परम तत्त्व। त्यसै गरेर यो दिव्य ज्ञान अन्तर्गतको विषय बताउनु भयो। त्यसै गरेर शिवनाम भनेको के हो? शिवनाम लिँदा के हुन्छ? शिवनाम लिँदा के हुन्छ? शिवनामको जप नै संसार सागर पार गर्नको निम्ति सबैभन्दा उत्तम सर्वोत्तम मार्गदर्शक हो, मार्गदर्शन हो, अर्थात् साधन हो। अब साधन भनेको के हो? मैले अस्ति बताएको हो कि होइन? हो। साध्य, साधक र साधन, बुझ्नुभयो? अस्ति बताएको थिएँ मैले सुरुको दिनमै, अहिले सोद्धा जान्दैनन्। अब गोतीलैलाई पढाइएछ नि त, होइन? पढ्न त राम्रै पढ्दो रहेछन् बरै, अस्ति सोधे आज जान्दैन नि, एक महिना पछाडि त झन् खोइ के खोइ के है। ल राम्रै रहेछन् भक्त, यति धेरै आएका छन् त, जान्दैनन् खै। साध्य, साधन र साधक। साध्य भनेको त्यो पूर्णता हो, साधन भनेको पूर्णतासम्म पुर्याउने हो। साधक भनेको साध्य, साधन भनेको पूजा हो, साध्य भनेको पूर्णता हो र साधक भनेको त्यो पूजा हो, अर्थात् त्यो गरिने कर्म हो। बुझ्नुभयो? त्यो शिव नामले मुक्ति दिन्छ। अब नामले मुक्ति कसरी दिन्छ भन्नु होला फेरि है। शिव नामले मुक्ति कसरी दिन्छ? शिव नामले मुक्ति दिने आधारहरू धेरै छन्, जसमा एउटा आधार हो के हो त भन्दा तत्त्व आधार है। ए कान्छा आइज है सुनिस् भनेर बोलाउनु भयो भने कान्छा भन्दा कसलाई बोलाइयो? तिन चारवटा कान्छा रहेछन् भने आफ्नै आमाको बोली सुने त आउला, नत्र कान्छा मात्र सुन्यो भने कसलाई बोलाएको हो? जसलाई जुन नामले पुकारिन्छ त्यही आउँछ कि आउँदैन? आउँछ। सूर्यलाई चन्द्रमा भन्दाखेरि के भन्छ? बौलाएछ भन्छन्, भन्दैनन्? हो। भगवानको नामले मुक्ति कसरी हुन्छ? अब त्यो मैले सिकाउँछु। मुक्ति कसरी हुन्छ भन्दा भगवानको नाम लिँदैमा बार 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 भक्त भगवानको नाम लिँदै जाने बेलामा, जसै गरेर भागवतमा प्रसङ्ग आउँछ, एउटा कुमालो कोटी भन्ने हुन्छ किरा, खै के हो कसो चिन्नुहुन्न होला, थाहा छ तर तपाईँलाई त्यो नाम थाहा नभएर। त्यो के हुन्छ त भन्दा कहिले कहिले माकुरो हुन्छ नि मकरो, त्यसलाई उड्ने किरोले आएर बिस्तारै बिस्तारै समाउँदै समाउँदै लिएर जान्छ क्या, भुरभुर झ्यालतिरबाट लिएर गयो हो, त्यसलाई कुमालकोटी। त्यसले लिएर गएर माटोको एउटा सानो घर बनाउँछ, सानो घर, घर बनाएर लिएर गएर त्यो माकुरोलाई त्यहीँभित्र राख्छ।
बाहिरबाट सिकाउँदै सिकाउँदै जान्छ, अब त कुमालकोटी भइस्, त उठ्नुपर्छ, हेर यस्तो हुन्छ, हाम्रो वंश यस्तो, हाम्रो कुल यस्तो, हाम्रो खानदान यस्तो, दायाँ बायाँ ए सब सिकाउँदै सिकाउँदै जान्छ। अन्तिममा त्यो कुमालकोटी नै भन्छ। बुझ्नुभयो? भगवानको नाम लिँदा पनि गर्दा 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 देवभाव यति आउँछ होला, अज्ञानीजनले तपाईँलाई पागलै भन्लान्, भन्छन् नि, भन्ने त किन भन्दैन है? ज्ञानलाई त अज्ञानले चिन्न सक्दैन, ज्ञानलाई ज्ञानले मात्र चिन्ने हो। तपाईँलाई पागलै भन्लान्, तर परम ज्ञानीले तपाईँप्रतिको श्रद्धा भाव कहिले पनि घटाउँदैन, तपाईँप्रति श्रद्धा राखिरहन्छ। भगवानको नामले पनि मुक्तिको मार्गमा लिएर जान्छ। जसको नाम लिइन्छ, नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणाम दुःख समनस्तम नमामि हरिम परम। भागवतमा बताइएको छ,